ल, यो चाहिँ पढ्नको लागि।
ल,
यो चाहिँ नानीको लागि, बहिनीको लागि हो तर।
ल ठिक छ। ज्याकेट कस्तो लाग्यो?
राम्रो लाग्यो दिदी।
ल ठिक छ ल।
80,000 जम्मा भएको छ।
सिङ्गापुर टोलीबाट।
र 80,000 हाम्रो हिमकला फुपूले चाहिँ पहल गरेर चाहिँ।
अनि टोटल गर्दाखेरि 50,573 पैसा चाहिँ।
नमस्ते सबैजनालाई। नमस्ते सबैजनालाई, welcome back to my channel. सबैजना फेरि पनि my channel धेरै धेरै स्वागत छ। अहिले चाहिँ हामी रासनहरू यताउति बोकेर, चाहिने चिजहरू बोकेर हामी चाहिँ माथि आगलागी पीडितको हाम्रो ओम घले बाबाको घरमा जाँदैछौँ। तलबाट आउँदैछ। प्रे सोप्रे प्रे हिन्दी। ले खचिरो। कने येना रङ दो। फि अम्बो चंगा येमे। अन्त चंगबिदाई। होर्दन त्यहाँनिर सबै दाइ हेमेली क्या। यानमै टाक्छ।
मेरो। नमस्ते, मैले अघि नै पनि त्यो बाटो बाटोमा नि तपाईँहरूलाई चाहिँ मैले भनिसकेको छु र यहाँ चाहिँ उहाँहरूलाई यो दिनको लागि फेरि कसले कहाँ भनेर फेरि त्यो पनि भन्नुपर्ने हुन्छ। त्यही भएर चाहिँ उहाँहरूलाई यो चाहिँ पहिला पहिला त मैले फेसबुकबाट तपाईँहरूको लागि भनेर यो सहयोगको अपिल गरेको थियो होइन। मैले चाहिँ अरू मान्छेहरूलाई सक्नेले चाहिँ केही सहयोग गर्नु रकमहरू भनेर चाहिँ मैले फेसबुक मार्फत भनेको थियो। तर मैले त्यो अपिल गरेपछि नै मैले जति पनि हाम्रो बालपकीहरूले दिनुभएको थियो त्योहरू चाहिँ मैले मेरो हातमा परेकोहरू चाहिँ जति पनि छ त्योहरू चाहिँ मैले तपाईँहरूलाई हस्तान्तरण गरेको थियो है पैसाहरू। तर मेरो व्यक्तिबाट हाम्रो परिवारबाट चाहिँ आएको थिएन, दिएको थिएन। सो अहिले चाहिँ यो चाहिँ हाम्रो मेरो परिवार मिरा गुरुङको परिवार मैतर्फ हाम्रो सबै बाबा हामी अनि हाम्रो तर्फबाट चाहिँ हामी सबैजना परिवार, हाम्रो दिदी अनि कान्छा, हामी बाबा आमा, हाम्रो सबै परिवारकोबाट चाहिँ अहिले यो सामानहरू चाहिँ हाम्रो परिवारबाट हो। अनि है पहिल्यै गर्नुपर्ने तर मेरो पनि कामको यताउति जानु पऱ्यो, झन् हाम्रो अर्को घरमा हेरै पिरित है रनम रे, अनि प्लस फेरि यतातिर फेरि अलिक पाउँदैन नि त, तलैबाट काठमाडौँबाटै फेरि मगाउनु पर्ने हुन्छ। त्यही भएर चाहिँ यसमा चाहिँ सबै हाम्रो बहिनी स्पेसल स्पेसल पनि न चिनी बहिनी है तपाईँको छोराछोरी बहिनीलाई अनि तपाईँलाई सम्पूर्ण परिवारको लागि चाहिँ लुगाहरू, यो बहिनीहरूलाई ज्याकेटहरू, बाबालाई ट्राउजरहरू, तपाईँलाई लुङ्गीहरू होइन, त्योहरू चाहिँ यहाँ यसमा छ। अनि यसमा चाहिँ अब तपाईँको यो ओढ्ने भयो, यो चाहिँ यता किन्यो भने अलि राम्रो पनि पाउँदैन अहिले। अनि त्यही भएर चाहिँ तलैबाट अनिलाई भनेर चाहिँ अनिकोबाट चाहिँ अनिले मैले अनि पनि फेरि बिजी हुन्छ, त्यही भएर आज जसरी भए नि आऊ भनेर चाहिँ मैले उसलाई काठमाडौँबाट बोलाएको। अनि हामी सबैजना ढिलै भए पनि सबैजना यहाँ आएर हस्तान्तरण गर्नु थोरै धेरै थोरै अब मेरो तर्फबाट चाहिँ दिन पाइरहेको थिएन, मैले अरूको मात्रै चाहिँ लिएर चाहिँ हजुरहरूलाई दिएको थियो। यो चाहिँ हाम्रो तर्फबाट भनेर चाहिँ यही भन्नलाई हो होइन। अब चाहिँ बहिनी र भाइ भएको भए चाहिँ यहाँ उनीहरूलाई दिनुहुन्थ्यो भनेको होइन। अब बाबा यो चाहिँ अब यो चाहिँ अस्ति नै दिनुपर्ने हो, फेरि म आफै पनि नभ्याएर फेरि अन्धो च्यम रे, त्यही भएर ढिलो भयो है। मेरो तर्फबाट आएको थिएन क्या, त्यही भएर मेरो सानोमा नि पर्छ।
बाबु नि मेरो म त्यो अनि मेरो बाबा भन्नु
ल ल ख यता बस्न आऊ। ल हो त्यहाँ राख्नु, त्यहाँ राख्नु। क कान्छा हो, कान्छा होइन अब सानोमा पनि पर्छ, आफ्नो मान्छे पनि पर्छ होइन। यो हामी खाजा फुजा भयो भयो।
ल।
अनि यो चाहिँ हाम्रो भाइ र बहिनीको लागि हो होइन। स्कुलको लागि चाहिँ एकदमै आवश्यकता, यो चाहिँ कापी कलम चाहिँ एकदमै धेरै महत्त्व हुन्छ होइन। त्यही भएर चाहिँ यो चाहिँ हाम्रो कान्छा, हाम्रो आदर्श कान्छाको हातबाट हाम्रो भाइलाई हस्तान्तरण होइन। ल ल नाकान्छा, ल ल यो चाहिँ कान्छाको हातबाट। ल ल उन्धी ल्यान्धी। ल यो चाहिँ पढ्नको लागि ल ल कलम छे मोहन भनेपछि यो छानेर होइन, अब चारमा पढ्नेलाई चाहिँ त्यो म छ्या चिउजीहरूले लेखे पनि मन है त्यहाँ तिमीलाई छमा चाहिँ योहरू चाहिँ तिमी उस गर है, यो ठुल्ठुलोहरू चाहिँ यो है।
ख बाक्लो र पातलो छ।
ल ल ठिक छ। ऊ अनिल उता काठमाडौँबाटै अब चाहिने सामानहरू यताउति चाहिँ अनिलले उता न्युरोडमा गएर कता कता खोजेर चाहिँ मगाएको हो यो लुगाहरू चाहिँ। सो अनिलले त्यो पोकापोकी ल्याएको छ, त्यो यो ब्यागमा छ। म यहाँ टाङटाङ टुङटुङ क्युबिया आले झन् आलेलाई दिइदियो न त त्यसो भए एउटा त्यो
आले ज्याकेट चाहिँ दिने, आले र पजिरलाई ज्याकेट छ त्यो चाहिँ दिउँ।
लाएरै उस गरिदिउँ, अनि बाँकी चाहिँ उहाँहरू गर्नुहुन्छ।
अर्को आउँछ। नमस्ते, मेरो नाम चाहिँ अनिता गुरुङ। म अहिले हाल चाहिँ म मेरो बारपाक गाउँमा छु। म केही समय अगाडि नै गाउँ चाहिँ आइपुगेको थियो, तर म यहाँसम्म चाहिँ आउन पाएको थिएन।
काम विशेषले बिजी भयो हाम्रो चाहिँ।
हाम्रो विशेष कामहरू नै अलिक धेरै नै थियो। फेरि हाम्रो यहाँ गाउँघरमा पनि घटनाहरू घटिरहेको भएरले चाहिँ हामी यहाँ आउन चाहिँ सानो मम्मी, मेरो सानो मम्मी र सानो बाबा हुनुहुन्छ, उहाँहरूको अब तपाईँहरूलाई थाहा नै छ उहाँहरूको अब आर्थिक स्थिति कस्तो छ, अब घर के भएको छ, कस्तो सबै घटनाहरू हजुरहरूलाई थाहा नै भइसकेको छ। र हाम्रो परिवारबाट चाहिँ यो थोरै सानो सहयोग हो। हामीले यसो त्यो हामीले यसरी दिए, यो कपडा दियो, यो खानेकुरा दियो भनेर हामीले देखासिकी गर्न आएको चाहिँ होइनौँ, तर सबैले हामी जस्तै यसरी सहयोग गर्ने सहयोगी मनहरूसम्म चाहिँ यो भिडियो पुगोस् भन्ने उद्देश्यले चाहिँ हामी परिवारबाट सानो सहयोग र हामीले यो भिडियो पनि बनाउँदैछौँ। अनि यति सामान जुटाउनु पनि धेरै टाइम लाग्यो मलाई है। अहिले फेरि पाउँदैन, कुनै ठाउँमा साइज हुँदैन, त्यही भएर चाहिँ मैले यो अलिक धेरै दिन नै लगाएर नै मैले कलेक्ट गरेर चाहिँ ल्याएको छौँ। र यो सामान चाहिँ हाम्रो रेशमा गुरुङ, रिमा सबै परिवारको तर्फबाट चाहिँ यो सानो हो, साइज नै हुन्छ कि हुँदैन त्यो नै उनै भएन मलाई।
ल भयो भाइलाई।
यो चाहिँ भाइलाई हो,
भयो भयो पर्दैन। हो हो मा लिनु।
यो चाहिँ सानो बाबाको लागि हो। ल यो चाहिँ नानीको लागि, बहिनीको लागि हो, तर बहिनी नै त्यही त नि, बहिनी छैन रहेछ यो।
ल हुन्छ। अब यो सबै अब सानो
अनि यहाँ लुङ्गीहरू पनि छ यो। ल ल ल ब अन ट्र्यापे हङ्ग्रिया बसुर बले सुने चिक्री गएको हेरे पाबु भए पछि धन अनि ब लुङ्गिया माइने।
माइने भयो खानु न
अनि बाँकी चाहिँ के छ भने यो यहाँ ज्याकेटहरू भइहाल्यो, यो यसको कभर हो, यो भयो।
यहाँ।
अनि यो चाहिँ फेरि अब काम चलाउ थोरै चुचुले ठिक चल्दैन मसी हैन
अब चाहिदिए हामीलाई चाहिने कुराहरू। त्यो ब्ल्याङ्केटहरू छ।
पगेनको
चाहिँ मिगो अंजंगा मी च्याउने छङ छिटदा मी ने छिटदा फेरि घटना इन्जिका रो घटना हो कलङमे इंग्लिश एदे सुनि इंग्लिश ngana खोता त नेम्दो पिन्दा एदे सही पुनि छन यालवा एरो चाहिँ थियो दुखवा अम्बर्दिला चिसा सुनि अम्बर्दिला चिसा ल मुरी मुरी धन्यवाद।
ज्याकेट लगायो? टक्कै भएछ। ल ल ल ल ल होइन फोटो त खिचिबे त।
धन्यवाद दिदी।
ल ठिक छ।
ज्याकेट ठिक भयो दिदी,
ज्याकेट कस्तो लाग्यो?
राम्रो लाग्यो दिदी।
ल ठिक छ। ल आगलागी पिडितको लागि चाहिँ अहिले जम्मा रकम चाहिँ 80,000 रु 80,000 चाहिँ हाम्रो आमा र बाबाको घरको लागि। यो जम्मा 80,000 जम्मा गर्नुमा चाहिँ हाम्रो हिमकला भन्छ यता चाहिँ हिमकला फुपूले चाहिँ पहल गर्नुभएको। यो चाहिँ जम्मा चाहिँ उहाँले गर्नुभएको यो पैसा चाहिँ उहाँले चाहिँ सो अनि हिमकला घले बारपाकबाट युकेदेखि बारपाकी हिमकला घलेद्वारा 20,000 है, रु 20,000।
20,000।
अनि त्यसपछि डिममाइली हाम्रो टिमला माइली यो है है
टिम मैले
मैले
डिममाइली बाट दिदीबाट 20,000, रु 20,000।
से
अनि प्रेमकाली दिदी भए मा भए दिदी है ठाउँमा दुईजनाले रु 20,000।
20,000 रहेछ।
20,000।
अनि जो मैले फोटो देखाउँछु, फोटो देखाएपछि चिन्नुहुन्छ होला। अनि डिमकुमारी मामा माइजू, डिमकुमारी ल चाहिँ मामा माइजूले यम को अहिले म फोटो देखाउँछु। अनि मामा माइजूले पनि रु 20,000 गरेर जम्मा चारवटा 20,000 गरेर 80,000
20,000 80,000 भयो।
80,000।
हाम्रो हिमकला फुपूले चाहिँ पहल गरेर चाहिँ उहाँकोबाट मलाई 80,000 जम्मा गरेर पठाउनु भयो उहाँले। त्यसपछि मैले हजुरहरूलाई हस्तान्तरण गरेँ है।
हस्तान्तरण नमस्ते पिम्बिदुवे खुसी गुनाङ ल धन्यवाद।
फरा खुसीको
यस्तै छ।
धन्यवाद।
हाम्रो आगलागी पीडित ओमबहादुर घलेको परिवारलाई चाहिँ सहयोग गर्नुभएकोमा चाहिँ सहयोगदाता भाइहरूलाई चाहिँ म धन्यवाद दिन चाहन्छु। र म उहाँ भाइहरूको नाम पनि वाचन गर्न चाहन्छु। उहाँले एउटा लिस्ट बनाएर पठाउनु भएको थियो। एक नम्बरमा खुसीराम घले, अनि मिनराज घले, फुलबहादुर घले, विकास घले, युवराज घले, तुले घले, प्रवीण घले, यमराज घले, डम्बर घले, पदम घले, इन्द्रजित घले, सुरेश गुरुङ र सीताप्रसाद घले। उहाँ भाइहरूले चाहिँ नि दामासही बराबर रकम उठाएर चाहिँ नि यहाँलाई चाहिँ सहयोगको लागि चाहिँ पैसा पठाउनु भएको छ।
हजुर।
म पैसा पनि हस्तान्तरण गर्न चाहन्छु। उहाँहरूले मेरो एकाउन्टमा चाहिँ पठाउनु भएको थियो र मैले हिजो बिहान पनि जुन टोल एक नम्बर टोलबाट चाहिँ अलिकति रकम उठाएर चाहिँ मैले यता के अरे मैले बुझाएका थिएँ। हिजो 67,730 रुपियाँ चाहिँ मैले बुझाएको थिएँ।
ए हजुर।
र आज पनि मैले भाइहरूको तर्फबाट पठाएको चाहिँ 90,164 रुपियाँ चाहिँ नि म हाम्रो के अरे आगलागी पीडित ओमबहादुर घले र उहाँको श्रीमतीलाई चाहिँ हस्तान्तरण गर्न चाहन्छु। ल लिनु होला है।
ओके, ल ल लिनु ल। अनि त्यो हाम्रो बारपाक गाउँको हाम्रो कन्टुवाई कुल अङ्कल युके बस्नुहुने हाम्रो कुल घले कुल अङ्कल इन्दगञ्ज छ होइन, कुलबहादुर घले अङ्कलले पनि कुलाई रु 20,000 यो त होइन लेखिदिए त है रु 20,000 चाहिँ हजुरकै डाइरेक्ट खातामा पठाउनु भएको छ।
20,000, 20,000, 20,000। खाता
पाइ पाएन थाहा पायो होला नि हजुरलाई।
धन्यवाद।
धन्यवाद। ल
नमस्कार, म उत्तरबहादुर घले, बारपाक सुलीकोट वार्ड नम्बर 2 हो।
हजुर
म सिङ्गापुरमा कार्यरत छु। सो यही मङ्सिर 3 गतिको दिन के अरे हाम्रो बारपाक सुलीकोट वार्ड नम्बर 2मा बस्ने ओमबहादुर घलेको के अरे घरमा आगलागी भयो, ठुलो क्षति भएको कारणले गर्दाखेरि हामी यो सिङ्गापुरमा बस्ने सिङ्गापुरवासीहरूको तर्फबाट चाहिँ उहाँ र उहाँको परिवारलाई केही सहयोग र सपोर्ट हुन्छ कि भनेर सानो एमाउन्ट चाहिँ कलेक्ट गरेका छौँ।
हजुर
र टोटल हामीले चाहिँ 80,000 कलेक्ट भएको छ।
हजुर हजुर हजुर
यो उहाँलाई चाहिँ म हस्तान्तरण गर्न चाहन्छु।
हजुर
र हस्तान्तरण गर्नुभन्दा पहिले हाम्रो सहयोगीदाताहरूको नाम नै भन्न चाहन्छु।
हुन्छ हुन्छ
सहयोगीदाताहरूमा सबभन्दा चाहिँ दिलबहादुर घले, धनमान घले, मनशमशेर घले, उत्तरबहादुर घले, पारस घले, युवराज घले, किरणमान गुरुङ, नवराज घले, दिनेश घले, खेमराज घले, अविन गुरुङ, सागर घले, रगुन घले, दाउद गुरुङ, मनोज गुरुङ, जसवान घले, अनि सञ्जय घले, समीर विक, धनराज घले, ओमबहादुर घले, लास्टमा गएर कमला गुरुङ, उहाँ चाहिँ सिङ्गापुर क्लिनिकमा चाहिँ नर्सको रूपमा कार्य गर्नुहुन्छ।
हजुर हजुर
सो अहिले चाहिँ टोटल चाहिँ हामीले चाहिँ 80,000 जम्मा भएको छ सिङ्गापुर गाउँलेवासीको टोलीबाट चाहिँ।
ए हजुर सिङ्गापुर टोलीबाट पारपाकी। हजुर हजुर हजुर
यो चाहिँ उहाँले चाहिँ हस्तान्तरण गर्न चाहन्छु। उहाँको चाहिँ एउटा आवश्यक परेको ठाउँमा चाहिँ केही सहयोग र सपोर्ट हुन्छ भन्ने चाहिँ आशा गरेको छु। धन्यवाद।
ल हुन्छ, ल हुन्छ, हस्तान्तरण गरिदिनु होला।
के अरे मतलब यति छ हाम्रो तर्फबाट चाहिँ।
ल ता नुदे ता मैजो ता ल।
थल्ली गर्दा फेरि नभन्दा हुन्छ सहयोग पिना धन्यवाद ख्याङ प्यास।
सबैलाई नमस्कार।
हजुर
अब हाम्रो जुन हाम्रो युकेमा बस्ने हाम्रो के अरे दिदीहरूले सबैले अब हाम्रो ओमबहादुरको लागि चाहिँ होइन घटनास्थलमा चाहिँ अब जुन आगो लागि भएको छ त्यसको लागि चाहिँ केही रकमहरू के अरे मेरो हातमा चाहिँ पठाइदिएको छ। त्यही भएर चाहिँ हाम्रो ओमबहादुरलाई चाहिँ केही राहत हुन्छ कि भनेर यसो सहयोग गर्नलाई चाहिँ म आउँदैछु होइन। जस हाम्रो उसमा चाहिँ हाम्रो के अरे सहयोग दाताहरू चाहिँ हाम्रो भिङ्गावाला आमाले अब 30 पाउन्ड हो, 30 पाउन्डमा चाहिँ यसो काउन्ट गर्दाखेरि 5070 हुने रहेछ।
दाताहरू नाम? हजुर। हजुर।
अनि सीता आमाले चाहिँ 30 पाउन्ड अनि 5070 हुने रहेछ।
हजुर। हजुर।
अनि हाम्रो के अरे हाम्रो भीम कान्छी भने हाम्रो सँग उसले 30 पाउन्ड अनि के अरे 5070 नेपाली है। उनीहरू चाहिँ पाउन्डमा चाहिँ 30 पाउन्ड है। अनि युकाला घलेवा मेरो दिदी अब एकान्छमा है, उहाँले चाहिँ अनि 50 रुपियाँ, 50 रुपियाँमा चाहिँ 8450 रुपियाँ हुने रहेछ। अनि हाम्रो दिल्लास दाईले 10,000 पैसा है, के अरे दिल्लास दाईले 10,000। अनि रामबहादुर घले बाहिर भाइ मेरो गर्दाखेरि सहयोग गर्दाखेरि अब के अरे हाम्रो चाहिँ 16,913 पैसा 13 रुपियाँ। अनि टोटल गर्दाखेरि 50,573 पैसा चाहिँ मैले जम्मा चाहिँ है, जम्मा चाहिँ अब हाम्रो ओमबहादुरको हातमा चाहिँ मैले हस्तान्तरण गर्दैछु है।
जम्मा।
ल अब 50 यो युके टोलीबाट चाहिँ हाम्रो चाहिँ अब है त।
ल, यो चाहिँ युके टोलीबाट है, बारपाके युके टोली। ल
धन्यवाद है। धन्यवाद।
ल ल।